It's that Z super no Shima flow. Yeah. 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 It's that Z super.
सैघाली खबर .com र यसैगरी सैघाली अनलाइन टेलिभिजनका लागि टक सो कार्यक्रम अन्तर्गत हामी यति बेला राजनैतिक बहसमा उपस्थित भइसकेका छौँ। नमस्कार, म विष्णु कुमार देवकोटा टिम सहित उपस्थित भएको छु। पछिल्लो समयमा नेपाली राजनीतिमा एउटा चर्चा चलिरहेको छ, एउटा बर्निङ इस्युको रूपमा अगाडि आइरहेको छ। पूर्व नेकपा एमाले र पूर्व माओवादी केन्द्रको बीचको एकता प्रक्रिया। यसै सन्दर्भमा नेपालको प्रदेश नम्बर 5 अन्तर्गत पर्ने दाङ जिल्लामा पनि सो निर्णयको, सो एकता प्रक्रियाको एउटा ज्वार भाटा दाङमा पनि उत्पन्न भइरहेको छ। यहाँ नेताहरू पक्ष र विपक्षमा लागिरहेका छन् भने पक्ष र विपक्षमा अभिव्यक्तिहरू समेत दिइरहेको हामीले पाएका छौँ। यसै सन्दर्भमा पूर्व नेकपा एमालेका महासचिव तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले त यतिसम्म भनिसक्नु भएको छ कि सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद शर्मा ओलीले मध्यपश्चिममा, साबिकको मध्यपश्चिम र अहिलेको प्रदेश नम्बर 5 मा क्लिन स्वीप गरिसक्नुभयो र समानान्तर कमिटीहरू गठन गर्ने सम्मका कुराहरू बाहिर आइरहेको सन्दर्भमा पूर्व एमालेका जिल्ला कार्य समितिका उपाध्यक्ष, हालका नेकपाका नेता, कम्युनिस्ट आन्दोलनका धरोहर हुकुम बहादुर बस्नेत यहाँलाई हाम्रो स्टुडियोमा हार्दिक स्वागत छ।
धन्यवाद।
हुकुमजी, हामी कति पनि ढिला नगरेर हाम्रो बहस प्रक्रियालाई अगाडि बढाउँ। खासमा पार्टी एकताको रडाको के हो?
पार्टी एकताको विषयमा खासै रडाको होला जस्तो मलाई लाग्दैन, किनभने पार्टी केन्द्रीय कमिटीले, स्थायी कमिटीले प्रदेश नम्बर 5 का सन्दर्भमा एउटा कार्यदल बनायो। त्यो कार्यदलमा प्रदेश नम्बर 5 का माननीय मुख्यमन्त्री कमल शङ्कर पोखरेलको संयोजकत्वमा जुन कार्यदल बन्यो, त्यो कार्यदलले प्रदेश नम्बर 5 का 12वटै जिल्लाका जिल्ला अध्यक्षहरूका नाम सर्वसम्मत ढङ्गले केन्द्रमा पठाउने काम गरेको छ र केन्द्रमा पठाइसकेपछि अहिले जुन खालको विवाद र बहस सुरु भएको छ, यो मलाई के लाग्छ भने सिफारिस गरेकै भरमा अहिले चाहिँ के बहस चलाउनु पर्ने आवश्यकता छैन।
तर त्यो सिफारिसलाई त अन्तिम मूर्त रूप दिने काम त थायी कमिटीकै षड्यन्त्रमा चाहिँ भएको हुन सक्छ नि त। किनभने त्यहाँ त तपाईहरूलाई जसरी चाहिँ अहिले अभिव्यक्ति दिन बाध्य पारिँदैछ जिल्ला स्तरका नेताहरूदेखि लिएर अहिले सब के छ भन्दाखेरि प्रतिनिधि सभाका सदस्य माननीय मेघमणि चौधरी ज्यूले समेत अभिव्यक्ति दिइसक्नुभयो। शङ्कर पोखरेल मुख्यमन्त्री, प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल ज्यूको राजनैतिक भविष्यसँग समेत जोडेर अभिव्यक्ति दिइसक्नुभयो भने यसलाई कसरी हेर्नु भएको छ? यो विवाद होइन त?
मेटमणि चौधरीले जुन खालको अभिव्यक्ति दिनुभएको छ, त्यो अभिव्यक्ति उहाँको स्तरबाट दिने अभिव्यक्ति होइन। उहाँ स्वयं केन्द्रीय कमिटीको सदस्य हो। केन्द्रीय कमिटीको सदस्यले सामाजिक सञ्जालमा या मिडियामा कस्तो खालको अभिव्यक्ति दिने भन्ने कुराको हेक्कै नराखिकन मेटमणिजी जसरी बोल्नु भएको छ, त्यो उहाँलाई सुहाउने कुरा होइन।
त्यसो भए तपाईँको जवाबबाट हामीले चाहिँ के बुझ्छौँ भने तपाईँको पार्टीभित्र इमान्दारीपूर्वक छातीमा हात राखेर भनिदिनु होला, प्यानल छ कि छैन?
त्यसकारण मैले
गुट प्यानल कसरी छैन भन्नुहुन्छ?
छैन। हिजो नेकपा एमाले जुन बेला नेकपा एमाले थियो,
हिजोको दिनमा तपाईँको पूर्व एमालेका चाहिँ तपाईँको जिल्ला कार्य समितिका अध्यक्ष टीकाराम खड्काले सार्वजनिक बहसमा हामीसँग प्रमाण पनि छ, हामी तपाईँलाई सो गर्न सक्छौँ। उहाँले के आरोप लगाउनु भयो भन्दाखेरि शङ्कर पोखरेलको ज्वाइँ भएकै कारणले गर्दा शिवकुमार आचार्यलाई चाहिँ अध्यक्षमा चाहिँ सिफारिस गरियो भनेर उहाँले भन्नुभएको छ।
होइन, तत्कालीन नेकपा एमाले भित्र गुट थियो, त्यो कुरालाई अस्वीकार गर्न सकिँदैन। तर नेपाल कम्युनिस्ट पार्टी निर्माण भइसकेपछि गुट छ भन्ने कुरा अहिले पनि माधव नेपाल या केपी गुट छ भन्ने कुरा कसैले गर्यो भने त्यो राम्रो कुरा होइन।
त्यो तपाईँले शिवकुमार आचार्यको बचाउ किन गर्दै हुनुहुन्छ त?
म शिवकुमार आचार्यका विषयमा कुरा गर्दाखेरि आज शङ्कर पोखरेलले शिवकुमार आचार्य आफ्नो बहिनी ज्वाइँलाई सिफारिस गर्यो भन्ने कुराहरू जुन खालको चर्चा बहस चलाइएको छ, यो वाहियात छ।
यो बेकार हो।
नेपाल कम्युनिस्ट आन्दोलनमा, नेपालको कम्युनिस्ट आन्दोलनमा शिवकुमार आचार्यको योगदानलाई निस्तेज पार्न खोजिएको छ।
तर चर्चामा त कहिले आउनु भएन त शिवकुमार आचार्य, उहाँलाई आइसोलेसनमा राखिएको हो।
होइन, शिवकुमार आचार्य 2036 सालमा, म तपाईँलाई भन्न चाहन्छु, 2036 सालको आन्दोलनबाट खारिएको नेता शिवकुमार आचार्य हो।
तर शिवकुमार आचार्य भन्दा अगाडि होइन, जसले चाहिँ द्वन्द्वकालमा समेत एमालेलाई नेतृत्व दियो, त्यो बेलाको परिस्थिति सम्झिनुहुन्छ तपाईँले, द्वन्द्वकालीन परिस्थिति?
होइन, द्वन्द्वकालीन अवस्थामा शिव कुमार आचार्य पार्टीमै काम गर्नुभएको थियो। उहाँले हरेक कालखण्डमा हरेक आन्दोलनको नेतृत्व गर्नुभएको छ। अहिले शिव कुमार आचार्य टपक्कै टिपेर ल्याएर नेता बनाएको मान्छे होइन। शिव कुमार आचार्यको नेपालको कम्युनिस्ट आन्दोलनमा जुन खालको भूमिका छ, जुन खालको योगदान छ, त्यो योगदानलाई निस्तेज पार्ने र अहिले चाहिँ के जुन खालका चाहिँ गतिविधि सञ्चालन गरिरहेको छ, यसले उहाँलाई चाहिँ ओझेलमा पार्ने काम भएको छ। म त के भन्न चाहन्छु भने टीकाराम खड्काले अहिले के बोल्नु भएको छ सामाजिक सञ्जालमा या अन्य सञ्चार माध्यममा उहाँले के बोल्नु भएको छ त्यो मलाई जानकारी छैन, तर उहाँले बोल्नु भएको छ भने त्यो बेठिक कुरा हो।
तर सामाजिक सञ्जाल मार्फत त कुरा त बाहिर ल्याउनु भएको छ त।
होइन, त्यो बेठिक कुरा हो।
मैले यस्तो अवस्थामा पनि पार्टीलाई चाहिँ पहिलो पार्टी बनाउनमा चाहिँ भूमिका खेलेर पुरस्कार स्वरूप के भन्छ चाहिँ प्रदेश नम्बर 5 का सम्माननीय मुख्यमन्त्री शङ्कर पोखरेलज्यूले चाहिँ मलाई के उपहार दिनुभयो त भन्दाखेरि पदबाट चाहिँ बर्खास्तको उपहार दिनुभयो र ज्वाइँलाई चाहिँ राख्नुभयो।
टीकाराम हो निश्चितै रूपमा हाम्रो अहिलेकै कुरा गर्ने हो भने हिजो निश्चित रूपमा हिजोको आन्दोलनको हिजोको चाहिँ के अरे स्थानीय निर्वाचन, प्रदेश सभाको निर्वाचन र केन्द्रीय निर्वाचनमा हामी स्वयं त्यो टिममा रहेर काम गऱ्यौँ। दाङमा पार्टीलाई पहिलो बनाउने उसमा चाहिँ हामी लाग्यौँ। त्यसको नेतृत्व टीकाराम खड्काले गर्नु, यसमा विवाद छैन। तर टीकाराम खड्काले अहिले पनि मै हुँ, अहिले पनि म मात्रै अध्यक्ष हुनुपर्छ, अर्को कुनै हुन हुँदैन, कार्यदलले गरेको सिफारिस बेठिक छ भन्ने कुरा गर्दै हिँड्नुभयो भने टीकारामले हिजो जुन खालको भूमिका निर्वाह गर्नुभएको थियो त्यो भूमिका उहाँकै यही अभिव्यक्तिले उहाँलाई कमजोर हुनुहुन्छ। मलाई के लाग्छ भने टीकाराम खड्काले अहिले पार्टीको नेतृत्व गर्नुभयो, सबल ढङ्गले उहाँले पार्टीलाई अवतरण गराउनुभयो, राम्रो कुरा हो। अहिलेकै कुरा गर्ने हो भने प्रदेशको कार्यदलले टीकाराम खड्कालाई मैले सुनेको कुरा प्रदेश कमिटीको सचिवालयको सदस्यमा सिफारिस गरेको छ।
त्यो त झुलाउने पोस्ट भयो त, कार्यकारी पोस्ट त होइन त।
होइन, कार्यकारी पोस्ट किन होइन? उहाँ त्यो प्रदेशको सचिवालय सदस्य भनेको त्यसै पनि त्यो महत्त्वपूर्ण पद हो। र कम्युनिस्ट, म एउटा कुरा भन्छु तपाईँलाई, कम्युनिस्ट पार्टीको कार्यकर्ताले पद के हो, पदको कुरा गर्ने होइन, सिङ्गो समाज परिवर्तनको कुरा उठाएर हामी चाहिँ यो आन्दोलनमा होमिएका मान्छे हौँ।
के त्यसको तर धन सम्पत्तिका कुरा त गर्नु पर्यो नि।
धन सम्पत्ति के का लागि
तपाईँकै मन्त्रीहरूले चाहिँ के के देखाउनुहुन्छ अनि टिभी कार्यक्रमै बन्द पर्ने हुन्छ
होला, एकाध मान्छे कोही बिग्रिया होला, धन सम्पत्ति कमाउनेमा लागेको होला, तर म भन्छु के भन्छ, निष्ठाको राजनीति गर्ने हो, समाजलाई अगाडि बढाउने हो, समाज रूपान्तरणको अभियानमा हामी यो आन्दोलनमा होमिएका मान्छे हौँ।
होइन? वास्तविक इथिक्स कम्युनिस्टहरूको त्यो हो। तर चिल्ला सुकिला मुकिलाहरूको विरुद्धमा पनि जब सत्तामा जान्छ नि पार्टी, त्यो बेला सङ्घर्ष गर्नुपर्ने होइन, कतैबाट आवाज उठाउनु हुन्न त तपाईँहरू
होइन, अहिले मैले त अब प्रमाण बिना कसैका विषयमा आक्षेप लाउने पक्षमा म छैन। कसै नेपाल कम्युनिस्ट पार्टीको नेताले कसले कहाँ कहाँ के के गर्यो होइन, उहाँहरूले के गर्नुभयो भन्ने कुरा खोजीनीतिको विषय होइन। र म मात्रै के भन्न चाहन्छु भने नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले ऐयासी जीवन बिताउन पाउनु हुँदैन।
पाउनु।
ऐयासी जीवन बिताउनु भयो भने मलाई लाग्छ त्यसले समग्र सर्वहारा श्रमिक जनताका मुक्तिका खातिर लड्ने नेताहरूले त्यो खालको चाहिँ जीवन बिताउनु भयो भने त्यसले कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन सक्छ।
ओके हुकुम बहादुरजी, जस्तो अब अलिकति हामी एकता प्रक्रियामै छौँ। एकता प्रक्रियाकै सन्दर्भमा पूर्व माओवादी केन्द्र र पूर्व नेकपा एमालेको बीचमा अहिले एकता प्रक्रिया कहिलेसम्म टुङ्गिने सम्भावना देख्नुहुन्छ?
अब अहिले नेताहरूको व्यस्तताका कारणले यो टुङ्गिनु पर्ने हो, टुङ्गिएको छैन। भर्खरै माधव नेपाल अमेरिकाबाट फर्किनुभयो भन्ने कुरा छ र अहिले प्रचण्डजी फेरि दिल्ली जानुभएको छ। अब नेताहरूको यो चाहिँ दौडधुपका कारणले थायी कमिटीको बैठक बस्न नसकेर यी कुराहरू अल्झिएको छ।
भनेपछि अमेरिका र दिल्लीको आशीर्वाद लिन जानुभएको दुवै नेताहरू।
मलाई लाग्छ होइन होइन, उहाँहरू पार्टी कामको सिलसिलाले उहाँहरूको
जनताले भन्नु पर्यो त बाबा यो कामको लागि जाँदैछु भनेर।
होइन, उहाँहरूलाई अहिले पार्टीको तर्फबाट उहाँहरूलाई पठाइएको छ कि अहिले अब जस्तो भारत र नेपालको बिचमा चाहिँ के जुन खालका सहमतिहरू भए, हिजो चाहिँ प्रधानमन्त्री स्तरमा जुन खालका ती सहमतिहरूलाई कार्यान्वयनका पक्षहरू होलान्, भारत सरकारले बोलाइसकेपछि प्रचण्ड उता जानुभएको छ र एउटा कुनै कार्यक्रममा त्यहाँको चाहिँ के अमेरिकामा बस्ने नेपालीहरूको प्रोग्राममा चाहिँ माधव नेपाल गइसकेपछि यो बैठकलाई प्रभावित परेको छ।
भनेपछि केही कति 5 महिना, 6 महिना, 8 महिना, 10 महिना।
होइन, यो दसैँ अगाडि नै टुङ्गिन्छ भन्ने नेताहरूले भन्नुभएको छ।
तर यस्तो छ नि हुकुम बहादुर बस्नेतज्यू, जस्तो कि नेपालको कम्युनिस्ट आन्दोलन र स्थापित पार्टीहरू त्यस पछाडि फेरि चिरा चिरा परेका अवस्था र कहिले पनि कम्युनिस्टहरू एक ढिक्का भएर एउटै घरमा बस्न नसकेको तितो इतिहास पनि छ। अहिले एकता प्रक्रिया पुरा नहुँदै कतिपय बेलामा चाहिँ पूर्व माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहिँ एमाले धोका दिइरहेको छ, केपी ओलीले धोका दिइराख्नु भएको छ, यस्तै ताल हो भने हामी चाहिँ बहिर्गमनमा चाहिँ जान्छौँ भनेर पनि भनिराख्नु भएको छ।
होइन
कतै मलाई चाहिँ के भनौँ न, यो बहसमा चाहिँ यहाँलाई के लाग्छ, जस्तो कतै एकता नहुँदै फेरि पार्टी फुट्ने हो कि,
होइन, अहिले त्यो सम्भावना छैन। अब एकतादेखि भागेर बाहिर जान सक्ने अवस्था छैन, कोही पनि भाग्दैन।
एमाले भाग्ने कि माओवादी भाग्ने?
अब यो नेपालको कम्युनिस्ट आन्दोलनलाई जसरी जोडिएको छ, 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना भयो, त्यसदेखि यताको कुरा गर्ने हो भने नेपालमा कम्युनिस्टहरू विभाजन, फुट र विभाजनबाट नै अगाडि बढे। र अहिले प्रचण्ड र केपी कम्युनिस्टले जुन खालको एउटा डिसिजन गर्नुभयो, जुन खालको चाहिँ निर्णय गर्नुभयो, त्यो निर्णयले आज नेपालमा कम्युनिस्ट पार्टीहरूलाई माया गर्ने मान्छेहरूमा उत्साह जागेको छ।
एक्ज्याक्ट, त्यो जानी जानी फुट्या हो।
त्यो उत्साहलाई अब मलाई लाग्छ फेरि पनि कम्युनिस्टहरू टुक्रेर फेरि पनि विभाजन भएर अनि अगाडि बढ्छ भन्ने कुरा कल्पना पनि गर्न सकिँदैन।
भनेपछि सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले भने जस्तै 50 वर्ष कम्युनिस्ट शासन लागू हुन्छ।
र राम्रो काम गर्यो भने निश्चित रूपमा 50 वर्ष जान्छ।
राम्रो काम गरे जस्तो लाग्छ यहाँलाई?
अब अहिलेसम्म अहिले नै सरकारको मूल्याङ्कन गर्ने अवस्था भएको छैन, किनभने 6 महिनाको बिचमा
3 होइन, हनिमुन पिरियड भइसकेपछि त कम्तीमा एटलिस्ट एक प्रकारको धारणा त जनताले बनाउँछ नि, ल 90 दिनसम्म नबोल्ने हो।
होइन, अहिलेकै अवस्थामा यो 6 महिनामै सरकारले के गर्यो के गरेन भन्ने कुरा गर्न लागि भने यसले चाहिँ अन्याय हुन्छ।
ए भनेपछि 50 वर्षपछि चाहिँ मूल्याङ्कन गर्नु पर्यो जनताले
मलाई के लाग्छ भने सरकारले 5 वर्षको निश्चित खाका सहित यो सरकार अगाडि बढेको छ। 5 वर्षका नीति विचारको कार्यक्रममा यसको 5 वर्षसम्म हामीले यो यो गर्छौँ भन्ने हामीले चाहिँ एउटा उद्देश्य बोकेर अगाडि बढेका छौँ। ती कामहरूलाई सम्पन्न गर्नका लागि पनि समय लाग्छ। त्यस कारणले अहिले नै यी कामहरू सम्पन्न भइसके भनेर भनियो भने होइन, जनता चुप लाग्यो।
भनेर चाहिँ नभन्ने, जनता चुप लाएर बस्नु पर्यो।
जनताले सरकारलाई सचेत गराउनुपर्छ, जनताले सरकारले गरेका गल्ती कमजोरीलाई औल्याउने र राम्रा कामका लागि उत्प्रेरित गर्ने काममा चाहिँ लाग्नु।
ओके कामरेड हुकुम बहादुर बस्नेतज्यू, हामी एकता प्रक्रियामै अलिकति कुरा गर्छौँ, त्यस पछाडि दङ्गाली राजनीतिको विषयमा कुराकानी गरौँला। पार्टी एकताको प्रयास पहल भइरहेको बेलामा अहिले जिल्ला कार्य समिति पनि विघटन भइसक्यो। तपाईँले नेपाल कम्युनिस्ट पार्टीको जिल्ला कार्य समितिमा आफूलाई कहाँनिर पाइरहनु भएको छ, केमा दाबी गरिरहनु भएको छ?
होइन, मैले दाबी गर्ने भन्दा पनि पार्टीले हुकुम बस्नेतका लागि के सोच बनाएको छ, हुकुमलाई के जिम्मेवारी दिने भन्ने कुरा त्यो पार्टीको निर्णयको कुरा हो। हुकुम बस्नेत व्यक्तिगत रूपमा मलाई यो पद चाहिन्छ त्यो पद चाहिन्छ भन्ने कुरामा म तर राजनीतिक हिसाबले भन्ने हो भने हुकुम बस्नेत म आफूलाई
तर जातीय राजनीति हुन्छ नि त, नेकपा एमालेमा चाहिँ नेकपा माओवादी केन्द्र अथवा चाहिँ अहिलेको नेपाल कम्युनिस्ट पार्टीमा चाहिँ जातीय राजनीति हाबी भइराखेको छ भन्ने जनगुनासो छ।
मलाई के लाग्छ भने कम्युनिस्ट पार्टीमा जातीय राजनीतिको कुरा हुँदैन।
तर जातीय बिउ त रोपेकै हो नि कम्युनिस्टहरूले।
कसैले कोही रोपेको छ भने त्यो गलत कुरा। म जातीय कुरा, जातीय कम्युनिस्ट पार्टी जातीय राजनीतिमा रुमल्लिन्छ, कम्युनिस्ट पार्टीका नेताहरू जातीय कुरा उठाउँछन् भने म सबैभन्दा खराब पक्ष त्यसलाई मान्छु। किनभने कम्युनिस्टहरूले जातको कुरा गर्दैनन्, कम्युनिस्टहरूले नीति विचारको कार्यक्रमको कुरा गर्छन्। कम्युनिस्टहरू अन्तर्राष्ट्रिय सर्वहारावादी हुन्छ।
ओके, त्यसो भएपछि कामरेडज्यू, यदि अहिलेका नेपाल कम्युनिस्ट पार्टीको दाङ जिल्ला कार्य समितिको अध्यक्ष, संयोजक वा महासचिव के राख्नुहुन्छ तपाईँहरूले, त्यो कार्यविधिले नै प्रश्न होला। अध्यक्ष नै भनौँ, अहिले अध्यक्षमा शिव कुमार आचार्य सिफारिस हुँदा तपाईँलाई र तपाईँले नेतृत्व गर्नुभएको एउटा ग्रुपलाई सोधियो, प्यानल भन्न खोजे होइन, ग्रुप त हुन्छ नि किन भन्दाखेरि होइन, र तपाईँले शिव कुमार आचार्यलाई अध्यक्षमा होइन समर्थन गर्नुहुन्छ कि गर्नुहुन्न भनेर हाइकमान्डले सोध्यो, अथवा तपाईँलाई यस्तो अवस्था आयो कि शिव कुमार आचार्यको पक्षमा तपाईँ लाग्नुहुन्छ कि लाग्नुहुन्न अथवा ओके गर्नुहुन्छ कि गर्नुहुन्न भनेर भन्ने अवस्था आयो भने तपाईँले के भन्नुहुन्छ? यसलाई डिप्लोमेटिक जवाफ नदिनु, या त गर्छु भन्नुहोस् या त गर्दैन भन्नुहोस्।
मेरो स्पष्ट कुरा छ। प्रदेशको कार्यदलले शिव कुमार आचार्यको नाम सिफारिस गरेको छ। सिफारिस गरेको कुरालाई अब निर्णयमा कार्यान्वयनमा लैजानुपर्छ र शिव कुमार आचार्यलाई नै अध्यक्ष बनाउनुपर्छ भन्ने कुरा मेरो विवाद छ, स्पष्ट छु म।
तपाईँ स्पष्ट हुनुहुन्छ। उहाँ अध्यक्ष भइसकेपछि तपाईँको स्थान के त?
मेरो स्थान पार्टीले के सोचेको छ पार्टीले भनेर निर्णय गर्ने कुरा, मैले मेरो स्थान के हो भनेर म सडकमा जाने मान्छे
भने उहाँ अध्यक्ष अथवा चाहिँ भनौँ न संयोजक अथवा के राख्नुहुन्छ तपाईँले, के राख्नु भएको छ, म त्यो विषयमा त्यति जानकार छैन। तपाईँ उपाध्यक्षमै लबी गरिराख्नु भएको छ भन्ने बाहिर चर्चा चाहिँ छ।
होइन। मैले होइन अहिलेको हाम्रो यो एकता प्रक्रियामा हाम्रो पदाधिकारी हुँदैन, अध्यक्ष र सचिव मात्रै हुन्छ, त्यसमा उपाध्यक्ष उपसचिव भन्ने कुराहरू हुँदैन। त्यस कारणले महाधिवेशनले नै टुङ्ग्याउँछ।
महाधिवेशनले टुङ्ग्याउने हो, अधिवेशनले टुङ्ग्याउने हो।
अहिले चाहिँ यो जिल्ला अधिवेशनभन्दा अगाडि कुनै खालको अरू पदहरू धारणा गर्ने पद निर्धारण गरिएको छैन।
संयोजक र सचिव, यो पनि किन भन्दाखेरि दुई ठुला नेपालका राजनीतिक शक्तिहरू जो सत्तामा 2/3 सहितको बहुमतमा समेत सत्तारूढ छन्, र त्यो पार्टीको एकता प्रक्रिया सर्वत्र चासोको विषयमा नेपालमा मात्रै होइन कि अन्तर्राष्ट्रिय जगतमा पनि छ।
हजुर, दुईटा पार्टीलाई
यस कारणले पनि कुन मोडालिटीमा जाने, कसरी जाने भन्ने एउटा बहसको पाटो हुन सक्छ र हाम्रो दर्शकवृन्दले थाहा पाउनुभयो। उहाँ चाहिँ पूर्व नेकपा एमालेका उपाध्यक्ष कामरेड हुकुम बहादुर बस्नेतले के भन्नुभयो भने अहिले एकता प्रक्रियाको सवालमा चाहिँ संयोजक र सचिव अनि अन्य चाहिँ सदस्यहरू रहने भन्ने छ। तर तपाईँलाई लाग्दैन म नै त्यो ठाउँमा पुग्नुपर्छ भनेर यहाँका पूर्व जिल्ला कमिटीका सदस्य, सचिव, उपाध्यक्ष, यसै गरी माओवादी केन्द्रका चाहिँ अध्यक्ष, उपाध्यक्ष, सचिवहरू उहाँहरूले लबी गरिराख्नु भएको छैन? तपाईँहरू त एक प्रकारले भन्ने हो भने कोठे राजनीतिमा पनि त व्यस्त हुनुहुन्छ नि।
म यो आफ्ना लागि भन्दा पनि अर्काका लागि लड्ने मान्छे हुँ। कम्युनिस्ट पार्टीभित्र मलाई चाहिन्छ भनेर कहिल्यै लडेन। मेरो इतिहासको कुरा गर्नुहुन्छ भने म 2036 सालमा म 12 वर्षको उमेरमा म कम्युनिस्ट आन्दोलनमा समाहित भएको मान्छे हुँ। जुन बेला मेरो बुवालाई 36 सालमा कम्युनिस्ट भयो भनेर जेल हालेको थियो, म बुवाको प्रेरणाले कम्युनिस्ट पार्टीमा लागेको मान्छे हुँ। म कुनै पद प्राप्तिका लागि या कुनै उसका लागि लागेको होइन। म निश्चित रूपमा लामो समय म हिजो चाहिँ के अरे अनेरास्ववियुमा लामो समयसम्म काम गरेँ। अनेरास्ववियु दाङको कोषाध्यक्ष दुई दुई कार्यकाल भए, युवा सङ्घ दाङको अध्यक्ष 7-8 वर्ष युवा सङ्घ दाङको अध्यक्ष भए। अहिले निरन्तर म चाहिँ के अरे नेकपा एमाले, तत्कालीन नेकपा एमालेको जिल्ला कमिटीको सदस्य, जिल्ला कमिटीको कार्यालय सचिव, जिल्लाको सङ्गठन विभाग प्रमुख, सचिव हुँदै उपाध्यक्षसम्मको मैले जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरेँ जस्तो मलाई लाग्छ। र अहिले पनि मलाई के लाग्छ भने मैले कसैसँग गएर मलाई चाहिँ के अरे यो पद देऊ त्यो पद देऊ भन्नुभन्दा पनि पार्टीले उचित ठान्यो भने मलाई कुनै बेला जिम्मेवारी दिन सक्छ। त्यसकारण म आफ्ना लागि भन्दा पनि
भनेपछि अहिले हुकुम बहादुर बस्नेतले यही पद भनेर दाबी गरेको छैन र अन्य जिल्ला कमिटीका साथीहरू, सहकर्मी साथीहरूलाई चाहिँ यहाँले छोडिदिनु भएको छ।
मैले दाबी गर्दैन।
भनेपछि यहाँ चाहिँ एक दुईवटा कमेन्ट पनि आएको छ, अलिक खुलेर बोल्नुहोस् कमरेड भन्नुभएको छ। स्थानीय सरकारले अहिले गुटबन्दी गर्ने बेला हो कि विधिसम्मत नेतृत्व लिने दिने हो, जान्न सकिन्छ भने सहज तरिकाले बुझाइदिनु होला भनेर चाहिँ चिरण शर्माले भन्नुभएको छ।
अहिले गुटबन्दी भन्ने कुरा छ म त यो यहाँनिर मलाई अहिले पनि हाँस उठ्छ।
होइन, माओवादी केन्द्र एकातिरबाट आयो, पूर्व एमाले एकातिर आयो, त्यो त गुट हो त बाबा, भावनात्मक एकता नै भइसकेको छ र।
होइन होइन, त्यो गुट नै होइन, दुईटा कम्युनिस्ट त्यो
किनभने तपाईँले गुट हुन्थेन भने हुकुम बहादुरजी, गुट हुन्थेन भने एउटा पार्टीमा दुईवटा अध्यक्ष विश्वमै नभएको प्रक्रिया तपाईँले कहाँ छ
होइन, त्यो यस्तो हो, पार्टीलाई दुईवटा शक्तिशाली पार्टीलाई मिलाउँदाखेरि निश्चित रूपमा केन्द्रमा त्यो खालको समस्या उत्पन्न भयो, दुईटा अध्यक्ष राख्नुपर्छ भन्ने कुराहरू भयो।
त? आखिर छन त छ नि, छन त छ नि, त्यहाँ स्वीकार त गर्नु पर्यो
त्यो गुटभन्दा पनि के हो भने दुईटा पार्टीलाई व्यवस्थापन गर्ने कुरा, व्यवस्थापन गर्दा ल त एक यो महाधिवेशनसम्मलाई दुईवटा अध्यक्ष नै राखौँ न भन्ने कुरा त्यहाँ सहमति भयो। त्यो सहमति अनुसार हाम्रो विधान पनि तयार होइन, त्यसो पनि होइन।
होइन। नेपाल हो, जे पनि हुन्छ यहाँ, जे गरे पनि हुन्छ
अर्को पटक तपाईँको महाधिवेशनमा जाँदाखेरि दुईवटा अध्यक्ष रहँदैन। यो अहिले चाहिँ एकता प्रक्रियालाई
होइन, जे पनि हुँदो रहेछ। अहिले तपाईँको वामदेवलाई एकजना तपाईँको चाहिँ अब के भन्छ संसदलाई चाहिँ सेक्रिफाइस गराएर अहिले वामदेव गौतमलाई चाहिँ पूर्व गृहमन्त्री वामदेव गौतमलाई फेरि चुनावमा आखिर हुने त रहेछ त बाबा।
होइन, वामदेवजीको विषयमा कुरा त उठेको छ, तर त्यो वामदेवजीले हिजो मात्रै फेरि भन्नुभएको छ कि हामी चाहिँ म आउँदिनँ, म लड्दिनँ भन्ने कुराहरू गर्नुभएको छ। होला, राष्ट्रले चाहिँ के अरे वामदेवको आवश्यकता महसुस गर्यो होला,
आवश्यक महसुस गर्यो, 3 करोड जनताले महसुस गर्यो।
वामदेवजीलाई ल्याउनुपर्छ भन्ने संसदले महसुस गर्यो होला, वामदेव जतिको मान्छे संसदमा उपस्थित हुनु पर्छ भन्ने कुराहरू उठेपछि त्यो खालको बहस चल्नु स्वाभाविक कुरा हो, यसलाई अन्यथा लिनु पनि हुँदैन।
ओके, अर्को एकजना व्यक्ति हुनुहुन्छ चन्दन भण्डारी, उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि कम्युनिस्टको सरकार छ तर जनतालाई सन्तुष्ट पार्न सकिरहेको छैन, किन होला भन्नुहुन्छ।
होइन, यो हामी अहिले सङ्घीयतामा भर्खर प्रवेश गरेका छौँ। हामी सङ्घीयतामा प्रवेश गर्दा सङ्घीयतालाई कार्यान्वयन गर्ने दिशातिर जाँदाखेरि सरकारले एउटा खालको नीति बनाएको छ, त्यो नीतिलाई टेकेर जानुपर्ने बेलामा कतिपय बेलामा यो करकै विषयमा अहिले कुरा उठिएछ। वास्तवमा करको विषयमा अहिले केन्द्रीय सरकारले पनि चाहिँ केन्द्रीय सरकारको अर्थमन्त्री युवराज खतिवड़ाले पनि कर नउठाउने है, कर त्यसरी नउठाउनु, जनताको भार टेक्ने गरी नउठाउनु भन्नुभएको छ।
तर कहाँनिर नउठाएको देख्नु भएको छ? भाइ सुन्नुहोस्, दाङ जिल्लाको सुन्नुहोस् होइन, सो हो यहीँनिर म तपाईँलाई बोल्न दिन्छु, एक घन्टा बहस गरौँ तपाईँकै लागि यो मिडिया।
तर हाम्रो संविधानले म एकैछिन हजुर,
दाङको बासिन्दा यदि तपाईँहरू हुनुहुन्छ भने अहिले भर्खरै जानुहोस्, फोटो खिचेर यहाँ हामीलाई अपलोड पनि गरिदिनुहोस्। रोजेनादेखि मसिना जाने बाटोमा होइन, त्यहाँ तपाईँको चाहिँ कर उठाइरहेको छ। तपाईँको मजगैँनिर पुग्नुहोस्, तुलसीपुर पुग्नुहोस् होइन, खसी बोका अन्डा कुखुरा मा पनि लागिरहेको छ। भने के भनेपछि त्यो सडकले पहिले जस्तो चाहिँ फास्ट ट्र्याक जस्तो छ नि, त्यहाँ चाहिँ गुडेपछि पैसा कि त्यसरी लगानी गरिदिन पर्यो कि भने जनताले करै तिरेको पैसाबाट 6-7 किलोमिटर बाटोमा हिँड्दाखेरि जब एउटा कारले एउटा ट्याक्सीले 10-20 रुपियाँ तिर्नुपर्छ त्यहाँ, अनि अलि पर गयो भने फेरि 10 रुपियाँ, एउटै जिल्लाभित्र यसरी तपाईँको बाटै पछि कर लगाइरहेको अवस्था छ। काङ्ग्रेसी नेताले पनि भनेका छन्, जहाँ जहाँ तपाईँको चाहिँ काङ्ग्रेसी राज छ नि त्यहाँ काङ्ग्रेसले पनि बनाएका छन्, कम्युनिस्टले बनाएका छन्, शङ्कर पोखरेलज्यूले पनि भन्नुभएको छ, मेयरले भन्नुभएको छ, सब तपाईँहरूले समेत भन्नुभएको छ। त्यो लागू गर्नबाट चाहिँ कसले तपाईँको चाहिँ रोक्ने क्या?
यो यहीँनिर म तपाईँलाई यही कुरा गर्दै थिएँ, नेपालको संविधानमा स्पष्ट रूपले उल्लेख गरेको छ कि हरेक सरकारले स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार तीन तहले कर व्यवस्थापन गर्न पाउँछन् भन्ने अधिकार दिएको छ।
त्यो त छ स्थानीय सरकार 2074 अनुसार चाहिँ।
तर अहिले जसरी चाहिँ अहिले हिजो कर लगाउने विषयमा कङ्ग्रेस पनि सहमत भयो, सत्तामा जाँदाखेरि हिजो संविधानमा उल्लेख गर्ने कुरामा त कङ्ग्रेस पनि सहमत भयो। अहिले जसरी कर लाग्यो, कर लागेकै विषयमा करको सपोर्ट गर्दिनँ। कर जसरी बढाइएको छ, करलाई जनताको ढाड सेक्ने गरी कुनै ठाउँले कर, कुनै नगरपालिका या कुनै गाउँपालिकाले कर लगाएको छ भने त्यसलाई हटाउनुपर्छ।
तर कामरेडज्यू यहाँ ठिक छ, यो करको बसलाई फेरि लैजाउँला।
तर तर म फेरि यहीँनिर म हजुरलाई
यहाँ बढीभन्दा बढी कमेन्ट्सहरू के आयो भने यो पार्टीकै विषयमा आयो दाइ है। हेर्नुहोस् यहाँ के छ भन्दाखेरि टीकाराम खड्का कि शिवकुमार आचार्य आधिकारिक पार्टीको अध्यक्ष सन्दर्भमा जान्न खोज्या हो भने कैलाश रोकाज्यू तपाईँकै पार्टीको मान्छे हुनुहुन्छ, उहाँले चाहिँ माइला दाइ मन खोलेर दिल खोलेर पार्टीको विधि बारेमा, दङ्गाली पार्टीको बारेमा स्पष्ट बोल्नुहोस् भन्नुभएको छ।
म होइन, विधि सङ्गतले अहिलेको कार्यदललाई सम्पूर्ण अधिकार सहितको सम्पन्न कार्यदल हो।
एकचोटि बोलिदिनुहोस् त, प्रष्टै बोलिदिनुहोस् त।
यो कार्यदलले हो, यो कार्यदलले
सर्वाधिकार सम्पन्न हो, सर्वाधिकार हो, एक्ज्याक्टली यही नै कुरा उठाउनु खोज्यो। अहिले तपाईँले भन्नु सर्वाधिकार सम्पन्न हो भने शिवकुमार त फिक्सै हुनु हो नि, सर्वाधिकार हो भने त फिक्सै भयो नि।
होइन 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 कार्यदलले त्यो अधिकार प्राप्त के अधिकार प्राप्त गर्छ भने चाहिँ कसलाई अध्यक्ष बनाउँदा उपयुक्त हुन्छ दाङको सन्दर्भमा।
डेलिगेट्स बनाएर चुनावै गरे पनि भयो नि, किन तपाईँको टिके अध्यक्ष गर्नु पर्यो?
होइन होइन भयो, त्यो त्यो त अधिवेशनमा आउला, त्यो कुरा पनि अधिवेशनमा आउला। तर अहिलेकै सन्दर्भमा कुरा गर्ने हो भने कार्यदलले जो मान्छेलाई उपयुक्त ठान्यो त्यो मान्छेको सिफारिस गर्यो। सिफारिस गरेकै सन्दर्भमा फेरि चाहिँ के अरे वक्तव्यबाजी गर्नुपर्ने, फेरि चाहिँ मिडियामा आउनुपर्ने र यो अन्याय भयो भन्नुपर्ने आवश्यकता छैन। निर्णय नहुँदासम्म त निर्णय त पर्खिनु पर्यो नि।
त्यसो भए माधव नेपाल गुटको यो रोइलो हो।
होइन, माधव नेपाल भन्ने गुटै छैन अहिले त, म त गुटै छैन भन्छ, कहाँ छ गुट?
किन नहुनु, किन नहुनु? तपाईँको माधव नेपालले दिएको तपाईँको स्टेटमेन्ट समेत हामी लाइभमा छौँ सरकार, हामी चाहिँ तपाईँको नेटकै एक्सेसमा छौँ।
दुईटा कम्युनिस्ट पार्टी जोडिसकेपछि
हामी अहिले भर्खरै युट्युब खोलेर माधव नेपालजी बोलेको कुरा पनि तपाईँलाई देखाउन सक्छौँ।
मैले माधव नेपालजी के बोल्नुभयो मलाई थाहा छैन, म जानकारी छैन। म मात्रै कुरा के भन्न चाहन्छु भने माधव नेपालले देशभरि समान्तर कमिटी गराउनुहुन्छ भन्ने कुरा मलाई विश्वास लाग्दैन। किन लाग्दैन भने उहाँ एउटा पार्टीको नेता हो, उहाँ नेता हो, उहाँ हाम्रो पार्टीको सम्मानित नेता हो, उहाँ वरिष्ठ नेता हो।
किन लाग्दैन? उहाँ नेता होइन, उहाँ नेता होइन, उहाँ नेता होइन। कुनै बेला उहाँकै केन्द्रीय महासचिवत्वमा अध्यक्षतामा तपाईँ पनि यहाँ चाहिँ काम गरेकै हो नि, होइन?
उहाँ अहिले पनि हो, उहाँ महासचिव हुँदा मैले यहाँ काम गरेको हो। त्यस कारणले उहाँ पार्टीको वरिष्ठ नेता हो, उहाँले त्यस्तो कुरा बोल्नु होला, त्यस्तो अभिव्यक्ति दिनुहोला भन्ने मलाई विश्वास लाग्दैन।
हो त,
र सामाजिक सञ्जालमा कहाँबाट के आयो मलाई थाहा छैन,
लाग्दैन। सामाजिक सञ्जालमा होइन, प्रमाणसहित प्रुफसहित देखाएपछि त मान्नुपर्छ यहाँले।
मलाई त्यो अहिले पनि विश्वास लाग्दैन। माधव नेपाल
त्यसो भए दाङ जिल्लाको नेपाल कम्युनिस्ट पार्टी को समिति, जिल्ला कार्य समिति भनौँ न, अहिले तदर्थ समिति भनौँ, अधिवेशन नहुँदासम्मका लागि यसमा विवाद छैन।
छैन, के को विवाद? सिफारिस गरेकै आधारमा विवाद गर्न मिल्छ?
तर त्यो सिफारिसलाई रोक्नको लागि एक पक्ष त नेताको भर दैलोमा चालिरहेको छ,
किन रोक्ने सिफारिस? होइन, सिफारिसलाई रोक्नुपर्ने आवश्यकता छैन।
छैन।
किन रोक्नु पर्यो?
ओके, त्यसो भए तपाईँले यहाँ भने जस्तै शिवकुमार आचार्य 1, शिवकुमार आचार्य 2 र शिवकुमार आचार्य 3 तपाईँको लागि
केन्द्रीय कमिटीको जुन केन्द्रीय यदि म कम्युनिस्ट पार्टी शिवकुमार आचार्य नै हुन्छ, त्यसो शङ्का छैन। किन छैन भन्दाखेरि शिवकुमार आचार्य राजनीतिक रूपमा कमजोर मान्छे त होइन नि, शिवकुमार आचार्य साङ्गठनिक रूपमा कमजोर मान्छे त होइन नि।
होइन? होइन।
शिवकुमार आचार्यको राजनीतिक इतिहासलाई हेर्ने हो भने लामो समयसम्म उहाँले चाहिँ के अरे विद्यार्थी आन्दोलनको नेतृत्व गर्नु, केन्द्रीय सदस्य शङ्कर पोखरेल केन्द्रीय सदस्य अध्यक्ष हुँदा उहाँ केन्द्रीय सदस्य हो। उहाँ चाहिँ के अरे लगभग 1.5-2 वर्ष जेल बसेको मान्छे हो। आन्दोलनकै कुरा गर्ने, आन्दोलनको इतिहासकै कुरा गर्ने उहाँ जेल बस्नु भएको छ। अहिलेका उहाँका समकक्षीहरू पार्टीको केन्द्रीय सदस्य प्रचार विभाग प्रमुख, हिजोको प्रचार विभाग प्रमुख योगेश भट्टराई उहाँको समकक्षी हो। योगेश भट्टराई शङ्कर पोखरेल पार्टीको केन्द्रीय सदस्य, स्थायी कमिटी सदस्य हुँदा शिवकुमार आचार्यले दाङको अध्यक्षको खब राख्दैन? दाङको अध्यक्ष हुँदा चाहिँ के अरे विवाद गर्ने
त्यो तपाईँहरूको पार्टीको नेता कार्यकर्ताहरूले, डेलिगेट्सहरूले बुझ्ने कुरा
होइन, यो साङ्गठनिक जसले शिवकुमारको विषयमा, शिवकुमारको राजनीतिक इतिहासको विषयमा चिनेकै छैन त्यो मान्छेले विरोध गर्न सक्छ।
बुझेकै छैन। त्यो व्यक्तिले चाहिँ एउटा सानो हुइया मचाउनु ठिक होइन,
मैले भने व्यक्तिगत रूपमा शिवकुमार आचार्य असक्षम हो भनेर कसैले घोषणा गर्न सक्छ? सक्दैन। यदि त्यो कसैले गर्छ भने उसले शिवकुमार आचार्यको राजनीतिक पृष्ठभूमिलाई नचिनेको मान्छे हो।
चिनेकै छैन।
ओके, तपाईँ यो तिनवटै तहको निर्वाचनमा दाङ जिल्लाको कमान्ड सम्हालेर हिँड्नुभयो,
हजुर, मैले पश्चिम क्षेत्रको कमान सम्हालेको हो।
सम्हाल्नुभयो। पश्चिम क्षेत्र मात्रै होइन, तपाईँ अन्यत्र
म अलराउन्डर, म सबै क्षेत्रमा लगभग मैले चाहिँ किन अब लामो समय भयो कम्युनिस्ट पार्टीमा लागेको, म सबै ठाउँको, मैले कुनै ठाउँमा यो ठाउँ त्यो ठाउँमा म हरेक ठाउँमा जहाँ खटायो, जहाँ समस्या पैदा हुन्छ त्यहाँ हुकुम बस्नेत हुन्छ।
त्यो तपाईँ केन्द्रीय प्रतिनिधि सभाको चुनाव, प्रादेशिक चुनाव र स्थानीय तहको चुनावमा होइन दाङलाई राजधानी बनाउँछु भनेर भाषण पनि गर्नुभयो होला।
गरेँ मैले,
सत्य बोल्नुहुँदो रहेछ, तपाईँलाई धन्यवाद छ।
सत्य भन्छु, मैले दाङलाई राजधानी बनाउन उपयुक्त ठाउँ
यस्तो नेता दाङलाई चाहिन्छ। अहिले आएर बखेडा किन त? राजधानी दाङलाई बनाउने सन्दर्भमा के को बखेडा?
म यही विषयमा तपाईँसँग कुरा गर्नै खोजिरहेको थिएँ। हामीले निर्वाचनको बेलामा दाङलाई राजधानी बनाउनुपर्छ भनेर हरेक ठाउँमा सबै नेता बोल्यौँ, एमालेका नेता बोल्यौँ, माओवादीका नेता बोल्यौँ, कङ्ग्रेसका नेता सबै बोल्यौँ, आफ्नो राजनीतिक पार्टीको योजनाअनुसार हामी सबै बोल्यौँ र हामीले तत्कालीन सरकार शेरबहादुर देउवाको सरकारबाट त्यो अपेक्षा पनि गरेका थियौँ। सरकार शेरबहादुर देउवाले सञ्चालन गर्नुभएको थियो। नेपाल सरकारले एउटा कार्यदल बनायो।
राइट, दाङलाई उपयुक्त भन्यो त्यसले,
कार्यदल के बनायो भने सातवटै प्रदेशमा राजधानीका लागि उपयुक्त ठाउँ कुन कुन हुन् भनेर कार्यदल बनायो र कार्यदलको रिपोर्टले पनि दाङलाई भन्यो, बेलजुर्नीलाई गर्यो।
तर त्यो कार्यदलले दाङलाई सिफारिस गरेको छैन त, सिफारिस गरेको छ।
म सरकारलाई, त्यो तत्कालीन सरकारका प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रश्न गर्न चाहन्छु, आफैले कार्यदल बनाउने, लाखौँ रुपियाँ खर्च गर्ने, कार्यदलको प्रतिवेदनमा दाङलाई राजधानी बनाउन उपयुक्त छ भनेर प्रतिवेदन पेश गर्ने, आफैले बनाएको कार्यदलको प्रतिवेदनलाई रद्दीको टोकरीमा राखेर बुटोलमा लगेर राजधानी तोक्ने अनि कम्युनिस्ट पार्टीहरूले चाहिँ राजधानी ल्याएनन् भनेर बखेडा झिक्ने, यो चाहिँ
ठिक हो, तपाईँको तर्कमा अब हामीले पनि तर्क राख्यौँ है एज अ जर्नलिस्ट। अस्थायी मुकाम पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा तोकिएकै हो। थाहै तोक्नलाई तपाईँहरूसँग 2/3 छ कि छैन?
छैन, दुई तिहाई हामीसँग छैन, दुई तिहाई पुग्दैन, त्यसमा कङ्ग्रेसको साथ चाहिन्छ।
छैन। कङ्ग्रेसले साथ त दिन्छु भनिरहेछ त बाबा,
कङ्ग्रेस पनि यस्तो छ, दिल्ली चौधरी पश्चिम क्षेत्रका सांसद, काङ्ग्रेस सांसदहरूले हामी दिन्छौँ भन्छ र पूर्वी क्षेत्रका सांसद जो बालकृष्ण खानले नेतृत्व गर्नुहुन्छ उहाँहरू त मान्नुहुन्न नि।
भने बहुमतले निर्णय गर्न नसक्ने अवस्था हो।
बहुमतले दुई तिहाई बहुमत निर्णय गर्नु। अहिले चाहिँ माननीय मुख्यमन्त्री शङ्कर पोखरेलले एउटा कार्यदल बनाउनु भएको छ, कहाँ छ त उपयुक्त? त्यो कार्यदलको प्रतिवेदन आयो भने अनि राजधानी तोकिन्छ, यसमा कुनै समस्या छैन।
होइन? केन्द्रीय शेरबहादुर देउवाकै पालामा बनेको कार्यदलले दाङलाई सामरिक दृष्टिकोणले, सुरक्षाको दृष्टिकोणले, हावापानी भूगोल सबैको दृष्टिकोणले ओके गरिसक्यो, त्यसलाई कार्यान्वयन गर्न मिल्दैन
होइन, त्यो कुरालाई त उहाँले आफैले बनाएको कार्यदललाई शेरबहादुरले रद्दीको टोकरीमा लगेर खान सकिँदैन।
होइन? त्यो कार्यदलले बनाएको कुरालाई यो सरकारले चाहिँ कार्यान्वयन गर्न मिल्दैन कि काङ्ग्रेसले बनाएको कामै नगर्ने भन्ने हो?
त्यो त होइन, त्यो अहिले हाम्रो संविधानले नै स्पष्ट के भनेको छ भने प्रदेश सभाको दुई तिहाई बहुमतले मात्रै, त्यो हिजोको परिस्थिति हो, दुई तिहाई बहुमतले मात्रै प्रदेशको राजधानी तोक्न पाउने भनेर भनेको छ।
नामाकरण र थायी मुकाम चाहिँ तोक्ने भन्ने सन्दर्भ अहिले पछिल्लो अवस्थामा माननीय अब चाहिँ सम्माननीय मुख्यमन्त्री प्रदेश नम्बर 5 का शङ्कर पोखरेलले दाङमै आएर के भन्नुभयो भने चुनावका बेलामा के बोलिन्छ के बोलिँदैन होइन, चुनावका बेलामा के बोलियो के बोलियो होइन, अहिले चाहिँ दाङकै राजधानीको पछि लाग्ने भनेर भन्नुहुन्छ उहाँले। त्यो जिम्मेवारपूर्ण कुरा हो।
होइन, उहाँले दाङकै विषयमा त्यसरी बोल्नुभयो भन्ने मलाई लाग्दैन। उहाँ भित्री रूपमा के चाहनुहुन्छ भने दाङ सबैभन्दा उपयुक्त ठाउँ हो।
त्यो बाहिर चाहनालाई केले रोकेको छ बाबा?
होइन, उहाँले भन्नुभएको छ त्यही कुरा सबैको सेन्टिमेन्ट बुझ्नका लागि, त्यही कुरालाई चाहिँ अगाडि बढाउनका लागि नै उहाँले चाहिँ कार्यदल निर्माण गर्नुभएको छ।
भित्र त मैले पनि चाहेको छु।
म अहिले पनि के विश्वस्त छु भने राजधानी सन्दर्भमा
तर कतिपय विपक्षी प्रतिपक्षी नेताहरूले के भनिरहनु भएको छ भने कुनै पनि हालतमा शङ्कर पोखरेलज्यूले अथवा चाहिँ अहिलेको जो प्रदेश सभा छ यसले चाहिँ दाङलाई राजधानी तोक्दैन।
हो, मान्छेले भन्ने कुरा के हुन्छ, सङ्ख्यात्मक हिसाबले पश्चिम क्षेत्रका सांसद कम भएको कारणले पूर्वतिरका सांसदहरूको चाहिँ बढी चाहिँ उ लाग्छ, त्यस कारणले उहाँहरूले चाहिँ अब शङ्करजीले दाङलाई राजधानी बनाउन सक्नुहुन्न भन्ने कुरा कतिपयले गर्नु हो। उहाँ नेता हो, उहाँ नेता भइसकेको कारणले उहाँले त्यो भूमिका खेल्नुहुन्छ र दाङलाई प्रदेशको राजधानी बनाउने कुरामा उहाँको आफ्नो जोडबल हुन्छ, उहाँले त्यो भूमिका खेल्नुहुन्छ। कहाँ यदि दाङै आउन सकेन भने नजिक त कुनै कुनै ठाउँमा ल्याउन सक्ने सम्भावना चाहिँ छ।
नजिक भन्नाले कता चन्द्रौटातिर?
बुटोलसित पनि आउन सक्छ, के यो लबैसम्म आउन सक्छ।
ओके, दाङमा जहाँ भए पनि दङ्गाली जनताले welcome गर्न तयार छन् र तपाईँकै प्रदेशको तपाईँको उपसभामुख सभामुखहरू सबैजना आएर के भनिरहनु भएको छ भन्दाखेरि आदरणीय मन्त्रीज्यूहरू होइन आएर के भनिरहनु भएको छ भन्दाखेरि दङ्गाली जनताहरू तपाईँहरू चाहिँ दीपावली गर्नलाई रेडी भएर बस्नुहोस्।
होइन, म अहिले पनि के विश्वस्त छु भने 5 वर्षभित्रमा
यो ढाँट्नुको पनि सीमा हुन्छ नि।
अब खै त्यो कसले भन्नुभयो थाहा छैन मलाई। यो म कार्यदल बनाइसकेपछि यसका विषयमा धेरै टिक्का टिप्पणी गर्ने पक्षमा छैन। कार्यदल बनाउनु भएको छ, त्यो कार्यदलको प्रतिवेदन आएर कार्यदलले कहाँ उपयुक्त ठान्छ? हिजोको त्यो सङ्घीय सरकारले गराएको कार्यदल होइन कि अहिले प्रदेश कार्यदल बनेको छ।
ओके, अब अलिकति तल झरौँ, अझै अलिकति सडकसम्म पुगौँ है त कामरेड। तपाईँहरूले हिजो के भन्नु भने स्मार्ट सिटी, पुल पुलेसादेखि लिएर यहाँ यसो गर्छौँ उसो, मोनोरेल चलाउँछौँ, यहाँ चाहिँ होइन हावाबाट उड्ने चाहिँ ल्याउँछौँ, ग्यास पाइप ल्याउँछौँ है, तपाईँ चाहिँ रेल ल्याउँछौँ होइन, तपाईँको चाहिँ यो इलेक्ट्रिसिटीबाट चल्ने बस पनि चलाउँछौँ भनेर मुख्यमन्त्रीले भनिसक्नु भएको छ। तपाईँको घर कहाँ हो, कुन ठाउँमा छ भन्नुहोस् त हामीलाई?
उरहरीमा छ, जसपुर
उररी। उररी भनेको तुलसीपुरदेखि दक्षिणतिर छ नि पुलहरू बनाएका छन् है, त्यो माथिबाट हिँड्नुहुन्छ।
दक्षिण।
त्यो नाकमा अलिकति लज्जा बोध हुँदैन, कालो पट्टी बाँधेर हिँडौँ, यो के भने मैले उहिले होइन, यो अलिकति त्यस्तो लाग्दैन यहाँलाई?
यो यो विषयमा हामीले कुरा उठाएको छौँ। वास्तवमा भन्नुहुन्छ भने होइन, म यही कुरा तपाईँसँग गर्दैछु।
त्यो कुरै उठाउने भयो क्या, निर्देशन दिनुभयो भन्ने मात्रै होइन कामरेड चाहिँ अलिकति गम्भीर बन्न पर्यो।
अघिल्लो सरकारले यो कामलाई तीव्रता दिनु पर्थ्यो, दिएन। अहिले यो सरकारले यो कामलाई तीव्रता दिएको छ। कम्तीमा पनि ठेकेदारहरूलाई कारवाही गर्ने कुरा उठाएको छ, धेरै कुराहरूलाई चाहिँ अगाडि बढाएको छ।
कुरा मात्रै भयो क्या कामरेड, कुरा भयो, ठोस कुरा।
म तपाईँलाई भन्छु, अब यो अबको एक वर्षभित्र आउँदो सिजनभित्र, आउँदो वैशाखसम्ममा सबै खोलामा पुलहरू कम्प्लिट हुन्छ, ग्यारेन्टी हुन्छ।
जस्तो गुर्जे खोलाको कुरा गरौँ, आउँदो सिजनभित्र ग्यारेन्टी हुकुम बहादुर बस्नेत बोलायो, हुकुमै दिएको, यदि भएन भने
बोल्यो ग्यारेन्टी हो एकदम। भएन भने त्यसको जिम्मा हुकुम बस्नेत लिन्छ।
ग्यारेन्टी, जस्तो सुकै सजाय पनि भन्न सक्नुहुन्छ।
जुनसुकै सजाय यो वर्षमा
तपाईँ यदि आउँदो वैशाखसम्म पुलहरू बनेनन् भने हुकुम बहादुर बस्नेत जुन निर्वाचन क्षेत्रबाट लड्छ मलाई भोट नदिनु होला भन्न सक्नुहुन्छ?
एकदमै आउँदो सिजनमा मैले अहिले तपाईँलाई अर्को पुल थप्दैछौँ हामी। मेरै घरदेखि पूर्वतिर जाने मलुवार जोड्ने बाटोमा एउटा पुल फेरि मैले आफै पहल गरेर मुख्यमन्त्रीज्यूसँग कुरा गरेर त्यहाँ पुल बन्दैछ। हामी दाङ जिल्लामा अब दङ्गाली जनताले खोलो तर्ने होइन, अब पुलबाट हिँड्नुपर्छ।
पुलबाट हिँड्नुपर्छ,
यसमा एकदम तपाईँ क्लियर हुनुहोस्, दाङमा यो वर्षभित्र सबै पुलहरू निर्माण भइसक्छन्, ग्यारेन्टी हो।
ग्यारेन्टी हो।
तपाईँ दाङकै हो, राम्रो ठेकेदार आयो भने हुनसक्छ भन्ने कुरा देखियो नि। खोलाको पुललाई तपाईँ एक महिना
गर हो, एक्ज्याक्टली मैले उठाउन खोजेको कुरा पनि त्यही हो।
हामी अब काम नगर्ने ठेकेदारहरूलाई सिफारिस गर्दैनौँ। अब भोलिका दिनमा हामीले केही गर्नुपर्ने अवस्था आयो भने स्थानीय सरकारलाई भन्छौँ, खबरदार, जसले काम समयमै सम्पन्न गर्न सक्छ त्यस्ता मान्छेलाई मात्र तपाईँहरू ठेक्का पट्टाउ दिनुहोस्। हामी प्रदेशमा पनि भन्छौँ।
जस्तो तपाईँको पार्टी एकता प्रक्रिया चलिरहेको बेलामा पत्रकार महासङ्घमा चाहिँ एउटा अन्तर्क्रिया कार्यक्रम थियो। केही व्यक्ति, किनभने हामी कार्यक्रमको अन्ततिर आइरहेको छौँ, बिट मार्न खोज्दैछौँ, केही कुराले चाहिँ एमाले चाहिँ प्रशिक्षण राख्न खोज्यो भनेर माओवादी केन्द्रका मान्छेहरू, नेता कार्यकर्ताहरू बाहिर पनि निक्लिनु। भने अहिलेको अवस्था बैठक गर्दा, छलफल गर्दा पार्टीलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा त्यो भावनात्मक एकता छ नि, त्यो पाउनु भएको छ,
मैले दाङ जिल्लाका सन्दर्भमा अहिले कहीँ फेरि साथीहरूका बिचमा समस्या छ, कहीँ फेरि विवाद छ भन्ने कुरा पार्टी एकता भइसकेपछि हाम्रो र नेकपा माओवादी केन्द्रका साथीहरूको बिचमा कहीँ समस्या छ भन्ने कुरा मलाई लाग्दै लाग्दैन। किनभने म अहिले जहाँ जहाँ पार्टीका कार्यक्रमहरू भएका छन् ती ठाउँहरूमा सबै ठाउँमा सहभागी भएको छु र त्यो ठाउँमा अत्यन्त हार्दिकतापूर्ण तरिकाले कार्यक्रम सम्पन्न भएको। म तपाईँलाई यो अहिलेकै निर्वाचन क्षेत्र 3 को कुरा गर्ने हो भने त्यहाँ दुईवटा पार्टीले संयुक्त रूपमा कार्यक्रम सञ्चालन गरिरहेछन्। हिजो एकीकरणपछि अत्यन्तै सहज ढङ्गले, अत्यन्तै हार्दिकतापूर्ण ढङ्गले त्यहाँ चाहिँ पार्टी कमिटी परिचालित भएका छन्। अब रह्यो कुरा जिल्लाकै कुरा गर्ने हो भने अहिले निर्मलजी, जीवनजी, त्यसपछि तपाईँको चाहिँ के अरे हाम्रो दामाजीहरू केन्द्रीय कमिटीको सदस्य हुन्छ, हाम्रो नरुलालजी केन्द्रीय सदस्य हुन्छ, उहाँहरू एउटै मञ्चमा बसेर, हाम्रो पार्टीको अध्यक्ष अहिलेसम्म त अध्यक्ष नै हुन्छ टिकाराम खड्का, उहाँहरू सबै एउटै मञ्चमा बसेर अत्यन्त हार्दिकतापूर्ण ढङ्गले पार्टीका कामहरूमा व्यवस्थित गर्नुभएको छ, पार्टीका कार्यकर्ताहरूलाई परिचालित गर्नुभएको छ। यहाँको दाङ जिल्लाका सन्दर्भमा कुनै समस्या नै छैन।
टेन्सन छैन। भनेपछि प्रकाण्डजी जो विप्लव माओवादीका प्रवक्ता समेत हुनुहुन्छ होइन, उहाँको विषयमा के बोल्न चाहनुहुन्छ? हिजो मात्रै दाङ अत्यन्त अपमानपूर्वक उहाँ चाहिँ ल्याइ पुऱ्याइनु भयो, गलत्यारै ल्याइ पुऱ्याइनु भयो।
प्रकाण्डजीले
एउटा कम्युनिस्ट पार्टीको राज चलिरहेको बेला अर्को कम्युनिस्ट पार्टीको केन्द्रीय स्तरको नेतालाई यस्तो लज्जास्पद रूपमा चाहिँ देश घुमाउन मिल्छ?
उहाँप्रति म उहाँलाई सम्मान गर्न चाहन्छु, किनभने उहाँ एउटा लामो आन्दोलनबाट खारिएर आएको नेता हो कमरेड प्रकाण्ड, र उहाँले अहिले जुन खालको गतिविधिहरू सञ्चालन गर्नुभएको छ, सरकारलाई असहयोग हुने गतिविधि, यो देशका उद्योगपति व्यापारीहरूलाई अप्ठ्यारो पार्ने गरी उहाँले जुन गतिविधि सञ्चालन गर्नुभयो, चन्दा आतङ्क मचाउनु भयो, त्यो गतिविधिलाई सरकारले टुलटुल हेरेर बस्न सक्ने अवस्था रहँदैन। त्यस कारणले सरकारले पुँजीपतिहरूको संरक्षण गर्न सकेन, सरकारले उद्योगपति व्यवसायीहरूको संरक्षण गर्न सकेन भने सरकार उद्योगपतिहरूले लगानी गर्न सक्दैन। त्यस कारणले सरकारले त्यो विषयमा
भने तपाईँहरू पनि पुँजीवादी हुनुहुन्छ, भन्नुभयो त अहिले भर्खरै पुँजीपतिको संरक्षण गर्छौँ भनेर।
होइन होइन होइन, पुँजी होइन, व्यवसायीहरूलाई संरक्षण नगर्दा देश चल्न सक्छ, व्यवसायीहरूलाई संरक्षण गर्ने होइन।
नै हिजोको दिनमा नारा के थियो तपाईँको? नारा के थियो?
तपाईँ एउटा व्यवसायी हुनुहुन्छ, तपाईँ एउटा व्यवसायी भयो, आज यो मिडिया चलाइराख्नु भएको छ, तपाईँको मिडियामा आएर कसैले धावा बोल्यो भने तपाईँको संरक्षण गर्ने कि नगर्ने?
तपाईँले के गर्न खोज्या हो? त्यो त अभियसली गर्ने, यसमा त कुनै शङ्का भएन।
गर्ने। हो, यही हो सरकारको दायित्व।
तर सरकारीकरण गर्ने सवालमा तपाईँहरू उदासीन हुनुहुन्छ
सरकार अभिभावक हो, सरकार अभिभावक हो। सरकारले यो राष्ट्रका नागरिकहरू, चाहे त्यो पुँजीपति होस्, चाहे त्यो धनी वर्ग होस्, चाहे त्यो गरिब होस्, सबैको संरक्षण गर्ने दायित्व कसको हो? सरकार। त्यस कारणले सरकारले यो विषयमा त संरक्षण गर्नै पर्छ नि सर।
सरकार। ओके कामरेड हुकुम बहादुर बस्नेतज्यू, दङ्गाली कम्युनिस्टहरूलाई के भन्न चाहनुहुन्छ?
मैले सम्पूर्ण दङ्गाली कम्युनिस्टहरूलाई के भन्न चाहन्छु भने हामी यो अहिले पार्टी एकीकरणको चरणमा छौँ र पार्टी एकीकरणको चरणमा जाँदाखेरि हाम्रा बीचमा अहिले जे जस्ता खालका प्रचारबाजी, जे जस्ता मिडियाहरू भएको छन्, यसको भ्रममा नपरिकन सबै तह र तबकाका स्थानीय पार्टी कमिटीहरू, स्थानीय नेता कार्यकर्ताहरू नेपाल कम्युनिस्ट पार्टीलाई बलियो बनाउनका लागि, नेपाल कम्युनिस्ट पार्टीलाई साँच्चीकै रूपमा एउटा शक्तिशाली पार्टी निर्माण गर्नका लागि अब फेरि एउटा जिम्मेवारीका साथ हामी अगाडि बढ्नेछौँ। म सबै कार्यकर्तालाई धैर्य भएर पार्टी केन्द्रले गर्ने डिसिजनका विषयमा, निर्णयका विषयमा धैर्यताका साथ बस्न र अहिले कुनै खालको क्रिया प्रतिक्रिया नजनाउन, पार्टी प्रदेश कमिटीले सिफारिस गरेका व्यक्तिहरूका विषयमा कुनै खालको टिका टिप्पणी नगर्न र कमिटीले गरेका निर्णयहरूलाई जस्ताका तस्तै कार्यान्वयन गर्ने सवालमा सबै पार्टीका नेता कार्यकर्ताहरू लाग्नुहुनेछ भन्ने कुरा म राख्न चाहन्छु। म अनुरोध पनि गर्न चाहन्छु, को असक्षम को सक्षम, या कोही असक्षम छैन, सबै सक्षम छ। नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता मैले भन्छु कोही असक्षम छैन। अब टीकाराम खड्काले एक खालको नेतृत्व गर्नुभयो र यो पार्टीलाई यहाँसम्म पुर्याउनु भयो। अब सामूहिक रूपमा दुईटा पार्टी मिसिँदाखेरि फेरि अब भोलि चाहिँ केन्द्रीय कमिटीले निर्णय गर्यो भने मलाई लाग्छ टीकाराम खड्कालाई नै निर्णय गर्यो भने हुकुम बस्ने सबभन्दा पहिले उहाँलाई सहयोग गर्न आउँछ। त्यस कारणले शिव कुमार आचार्य आउँदा केही आकाश खस्ने होइन, धरती फुट्ने होइन। त्यस कारणले जो आउँदा पनि पार्टीलाई चलायमान बनाउने हो, जो आउँदा पनि पार्टीलाई मजबुत बनाउने हो, यो विषयमा सबै कार्यकर्ताहरू एकमना एकताका साथ यो निर्वाचन यो महाअभियानमा होमिनुहुनेछ र पार्टीले फेरि पनि जनताका बीचमा गएर लोकप्रियता हासिल गर्नका लागि सबै आम कार्यकर्ताहरू यो अभियानमा लाग्नुहुनेछ भन्ने कुरा राख्दै आज मलाई यो महत्त्वपूर्ण अवसर दिनुभएकोमा यो
एकैछिन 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 हुकुमजी, यो महत्त्वपूर्ण अवसर सैघाली खबरले दियो यहाँलाई। मैले कम्युनिस्टहरूलाई केही भन्नुहुन्छ भनेर मैले भने, मतलब तपाईँले कम्युनिस्टलाई मात्रै भनेको, दङ्गाली जनतालाई भनेको होइन।
होइन, दङ्गाली जनतालाई यो सरकारले, केन्द्रीय सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारलाई सहयोग गर्ने। अब यो निर्माणको अभियान हो, यो विवादको अभियान होइन, यो राष्ट्र निर्माणको अभियान, यो दाङ निर्माण अभियान हो।
ओके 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 कामरेड हुकुम बहादुर बस्नेत, यहाँसँगको यो राजनीतिक बहसको फेरि पनि एपिसोडहरू लिएर यहाँ, किनभने स्पष्ट वक्ता हुनुहुन्छ, म अहिले लाइभमै छु, म प्रशंसा गर्न चाहन्छु उहाँको, स्पष्ट बोल्ने मान्छेलाई मैले चाहिँ मन पराउँछु।
यो अभियानमा सबै जनतालाई चाहिँ सहयोग गर्न हार्दिक अनुरोध गर्दछु।
यतिन्जेल हामीले सैघाली खबर .com को टक सो कार्यक्रम अन्तर्गत राजनैतिक बहस हामीले चाहिँ पूर्व नेकपा एमाले दाङ जिल्ला कार्य समितिका उपाध्यक्ष नेपाल को कम्युनिस्ट आन्दोलनको एउटा धरोहर हुकुम बहादुर बस्नेतसँगको समग्र पूर्व माओवादी केन्द्र र यसै गरी चाहिँ पूर्व नेकपा एमालेको एकता प्रक्रिया र दाङ जिल्लामा पारेको असरहरू र वास्तवमा के हो त भन्ने सन्दर्भमा चाहिँ कुराकानी गर्यौँ। छुट्याउने, कसलाई अध्यक्ष बनाउने, के गर्ने भन्ने जिम्मा नेपाल कम्युनिस्ट पार्टीका चाहिँ डेलिगेट्सहरू, उहाँको जिम्मेवार पदाधिकारीहरूलाई नै छ। को सक्षम छ को असक्षम छ भन्ने सन्दर्भ पनि एक प्रकारले निरन्तर मूल्याङ्कन पद्धति चाहिँ नेपाल कम्युनिस्ट पार्टीमा चाहिँ रहने गरेको चाहिँ मैले सुनेको छु। समय दिनुभयो यहाँलाई, यसका लागि धेरै धेरै धन्यवाद। सैघाली खबर.com, यसरी सैघाली अनलाइन टेलिभिजन यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो। हाम्रो च्यानललाई चाहिँ लाइक सेयर कमेन्ट चाहिँ गर्न नबिर्सनुहोला। हाम्रो चाहिँ युट्युब च्यानलमा गएर सब्सक्राइब बटनमा गएर क्लिक गर्नुहोला र यसै गरी बेल आइकनमा गएर पनि क्लिक गर्नुहोला। लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला भन्दै क्यामेरा पत्रकार द्वय अङ्कित डिसी र सुदन थापासँगै म विष्णु कुमार देवकोटा आजका अतिथि हुकुम बहादुर बस्नेतसँगै बिदा हुन्छौँ। हस्त नमस्कार।
It's that Z super no Shima flow. Yeah,